दुईचोटि खेल्छ के अरे जितेको होइन? आहा, राम्रो दामी।
Hello guys, good morning. आज मैले भ्लग चाहिँ बिच बाटोदेखि सुरु गर्दैछु। आज स्याटरडे, म फुटसल जाँदैछु। साथीलाई चाहिँ 6:30 बजे पिकअप गर्छु भनेको, तर यहीँ बाटो बिच बाटोमै 6:30 भइसक्यो। सो गेटिङ लेट। 7 बजीदेखि गेम हो। रातभरि पानी पऱ्यो आज, धन्न बिहान पख चाहिँ बिदो भएको छ। सो मौसम चाहिँ चिल छ, चिल, जाडो जाडो छ आज चाहिँ। फुटसल खेल्न चाहिँ मजा आउँछ तर जाडोमा। ओके, म अहिले बाँसबारी आइपुगेँ। टाइम एराउन्ड 6:35 AM भयो होला होइन। मलाई पुग्नु छ, टाढै नै पुग्नु छ तर। ल, I will catch you guys in a bit होइन। आज चाहिँ स्याटरडे भएको भएर बाटो खाली खाली नै छ, सधैँ नै यस्तै नै हो शनिबारको दिन छुट्टी। मेरो आवाज चाहिँ कस्तो आइरहेको छ खै, माइक त जोडेको हो मैले, माइकदेखि आवाज आइरहेको त हुनुपर्ने। मेरो स्पिडोमिटर चाहिँ नहेर्नु होला गाइजहरू, बिग्रेको छ है। तर स्पिड म खासै स्पिडमा गएको छैन, विदिन the limit छु म। अब चक्रपथको बाटो म देखाउँछु हजुरहरूलाई, दामी भएको छ अहिले चाहिँ चक्रपथको बाटो। सो ल चक्रपथको बाटोसम्म हेरौँ त होइन त, अनि त्यसपछि फेरि कन्टिन्यू गरौँ ल। ओके, हामी चाहिँ चक्रपथ भन्नाले नारायण गोपाल चोक आइपुग्यौँ। अब यहाँदेखि we take a left, left जान्छौँ हामी चाहिँ। अब this way बाटो चाहिँ अहिले राम्रो भएको छ, यताको फराकिलो भएको छ। सो तर यो पनि धेरै टाढासम्म त छैन, त्यही धुम्बाराईसम्म चाहिँ बनेको छ चक्रपथदेखि। अब उता वसुन्धरा बसपार्क साइडको बन्नै बाँकी छ। अनि उता के भन्छ धुम्बाराई पछि सुकेधारा, चाबहिल, गौशाला, त्यताको पनि बन्नै बाँकी छ। Okay, this is the road guys, दामी छ होइन त। ल इन्जोय the road. Okay, बनेको बाटो चाहिँ यहीँसम्म मात्र हो गाइजहरू, फेरि यहाँदेखि उता चाहिँ बन्नै बाँकी छ होइन। यो त धुम्बाराई चोकसम्म पनि रहेनछ, यो के भन्छ यो सङ्कडा पार्क होला, सङ्कडा पार्कको अगाडिसम्म बनाएको छ भनौँ। यहाँदेखि यता चाहिँ एक्सपान्सनको काम अलिअलि भइरहेको छ, टाइम लाग्छ होला अझै। ल म चाहिँ अब अहिले पछि नै फेरि कन्टिन्यू गर्छु होइन त, अहिलेलाई ल बाई बाई। ओके गाइज, म चाहिँ चाबहिल आइपुगेँ। मित्र पार्कदेखि चाहिँ म अब साथीलाई पिकअप गर्छु, त्यसपछि will go होइन त। ल अब चाहिँ साथीलाई भेटौँ, त्यसपछि फेरि हामी कन्टिन्यू गरौँ ल होइन। अब मित्र पार्क पनि आइपुगेँ म। यहाँदेखि म साथीलाई पिकअप गर्नु छ। So I will take a left, यहाँदेखि चाहिँ म लेफ्ट जान्छु, साथीलाई पिक गरेर चाहिँ will head. ल here is my friend waiting.
Racing मोटो हानिदिएको।
बस यार, धेरै बस्यो कि है, धेरै वेट गर्नु पऱ्यो क्या।
होइन।
आफ्नै छ, आफ्नै छ, नआत्तिएर खेल्यो।
छैन छैन,
पासमा निस्क्यो खाली खाली ठाउँमा। आहा,
खै सपोर्टमा सपोर्टमा कोही छैन, एक्लै भयो भाइले
अनि
कहाँ सक्छ त।
पछाडि खिच्यो, पछाडि पछाडि, चेक चेक चेक, उयो 21 खाली, अगाडि जानु पर्दैन।
21लाई हेरे पुग्छ क्या।
अँ, किपरसँग बल छ भने अगाडि नजाऊ,
टच टच, कर्नर कर्नर।
कामै छैन किपरसँग बल हुँदा अगाडि जानु, किनकि उसले पास दिने त्यही हो। बेकार एकजना मान्छे म्यान अन हट्छ बरु,
मान्छे तान्ने काम मात्रै हो।
आफ्नै भयो कि।
होइन बिस्तारै।
ल भेटायो भेटायो,
लभली लभली। दाइले काटिदिरहेको छ पुरै। बढी भयो केटाहरू। कति टाइम भयो?
2-0 भयो कि होइन?
खै
अघि एक, त्योभन्दा अगाडि सुरुमा एक हाल्ने जस्तो लाग्यो। अब चाहिँ को टिमसित खेल्ने त फेरि हामी?
खै जो बस्छ त्यसले एउटा निस्किनु पर्यो। जितेको बस्ने त होला।
दुई जोडी खेल्छ के अरे जितेको होइन?
अँ
आहा, राम्रो दामी, ठिक छ ठिक छ, भएको छैन, ड्र भयो होइन, लिड छ यताको, यताको 2-1 भयो कि होइन? आहा, ठिक छ, आफ्नै आफ्नै माथि त, माथि माथि माथि, दामी दामी,
विवेक अगाडि अगाडि। लभली। फेरि उतै
आहा,
बल लिन होइन केटाहरू।
ल राम्रो, नछोड्यो नछोड्यो नछोड्यो, हो नछोड्यो।
फेरि यो एरियामा यस्तो धेरै चिया पसल छ है,
अझै उता खोलातिर।
लास्टै धेरै छ कि। टेस्टिङ टेस्टिङ। आज मैले एक गोल नै हानिनँ। कस्तो कस्तो मान्छेलाई इन्टर म्यान अफ the match हो म। गोल एक गोल नै हान्नु भन्दा चाहिँ यार धेरै अप्ठ्यारो लाग्यो, क्यामेरा छ भने त्यो अप्ठ्यारो लाग्यो मलाई।
बाटोमा पार्किङ नगरिदिन भनेर कि यहाँ गर्नु तर बाटोमा नगर्नु भनेको हो क्या। मैले अघि यहाँ नगर्नु भन्ने सोचिरहेको थिएँ, यो बाटो त परेन।
Welcome back. म चाहिँ फुटसल भ्याएर साथीहरूसँग चिया सिया खाएर म चाहिँ निस्किसकेँ। साथीलाई यता मैतीदेवीतिर ड्रप गरिदिएँ मैले। अब चाहिँ म घरतिर जाँदैछु। सो अब त खासै केही छैन भन्नुपर्ने त। आजको गेम वाज गुड, मान्छेहरू टन्नै आएको थियो है आज चाहिँ। आज चाहिँ हामी टन्नै थियो यार, तिनवटा टिम थियो भनौँ न, जस 15-16 जना थियो हामी। तर 15-16 जना एक घन्टा चाहिँ अलिक खेले जस्तो भएन। सो नेक्स्ट टाइम चाहिँ let's see, अब धेरै मान्छे भयो भने चाहिँ 2 घन्टा खेल्न हुन्थ्यो, तर त्यही त हो नि, स्याटरडे अब सब स्पोर्ट बुक भइसकेको हुन्छ, त्यही भएर गाह्रो छ। राति पानी परेको थियो, त्यही भएर अलिअलि बढ्या रहेछ धोबी खोला चाहिँ होइन। सो अहिले बागमती कोरिडोर बनिरहेको भएर जे होस् कम्पेरिटिभली क्लिनै छ, बाटो चिल छ, रुखसुख रोपेको छ धोबी खोलाको छेउछाउमा, हरियाली छ, स्मेल चाहिँ अझै पनि छ, अब ढल मिसिरहेकै होला अहिले पनि खोलामा, त्यही भएर। बट पहिलाभन्दा फार बेटर छ, बनिरहेछ काठमाडौँ भन्नुपर्छ। त्यही हो गाइजहरू, अब चाहिँ म कहाँ उता चक्रपथतिर गएपछि हजुरलाई फेरि चक्रपथको बाटो देखाउनेछु। हुन त बिहान मैले देखाइसकेँ, देखाउन चाहिँ बिहान चाहिँ अलिक कस्तो थियो थाहा भएन, भर्खर चाहिँ घाम लागेको छ, टिलिक्क घाम टल्केको छ, गर्मी छ काठमाडौँमा नि, गर्मी छ यार। सो अहिले उतैतिर गएर भेट्छु म। भर्खरलाई चाहिँ मैले भ्लग बन्द गर्छु। See you in a bit, bye. This is Dhumbarai Chowk. यहाँदेखि म लेफ्ट जान्छु होइन। आज शनिबार भएकोले बाटो खाली खाली छ। ऊ त्यहाँ चाहिँ नयाँ बिल्डिङहरू बन्दै रहेछ, अपार्टमेन्ट जस्तो छ होइन, मजाको ठुलै बन्दैछ जस्तो छ अपार्टमेन्ट चाहिँ। अहिले चाहिँ बाटो is good, left राइटमा अझ एक्सपान्ड गर्ने बाँकी छ। धुम्बाराईको यो एरिया त पहिल्यैदेखि यस्तै नै थियो, बाटो राम्रै नै थियो, यहाँभन्दा अगाडि चाहिँ एक्सपान्ड भइसकेको छ होइन, धेरै पर त होइन, त्यही चक्रपथसम्म मात्र हो एक्सपान्ड भएको, but still expansion is an expansion. So अब म सिधै हजुरलाई चक्रपथ देखाउँछु। बाटो is good, मजाको छ बाटो चाहिँ। आज चाहिँ बाटो खाली खाली नै छ, नो ट्राफिक होइन। नभए त अहिले 9-10 बजे सबको अफिस our एकदम जाम हुने बेला हो। अझै चक्रपथ एरियामा जाम पनि मजाकै हुन्थ्यो, तर आज शनिबार भएकोले चाहिँ भिडभाड छैन है। यहाँको भाटभटेनी पनि बनिसक्यो, एज you can C राइटमा सेतो सेतो बिल्डिङ is Bhatbhateni. यहाँको भाटभटेनी पनि जेनजी आन्दोलनको बेला जलेको थियो, त्यो पनि फेरि कन्स्ट्रक्ट भइसक्यो, फेरि राइज भइसक्यो होइन। यहाँ चाहिँ एकछिन चाहिँ मलाई वेट गर्नुपर्ने रहेछ, जाममा बस्नुपर्ने भयो एकैछिन चाहिँ, त ठिकै छ, it is what it is. ल जाम खुलिसक्यो, म चाहिँ लाग्यो अब। यतातिरको भ्यू चाहिँ राम्रो छ होइन त। यतातिर चाहिँ डाँडा काँडाको नजिकै रुखहरू बढी भएकोले अलिक क्लिन छ है, कम्पेयर टु उता लिङ्क रोडभित्रभन्दा। त्यही हो, यतातिर बस्नलाई चाहिँ आनन्द छ, तर आफ्नो साधन हुनुपर्छ, सो that travel गर्न सजिलो होस् भनेर होइन, डेली कम्युट गर्न। किनकि यतातिर अलि लोकल गाडीहरू माइक्रोहरू चाहिँ खासै यो रुटमा त चल्दै चल्दैन। अब उता के भन्छ बुढानीकण्ठवाला रुटमा या तल टोखातिरको रुटमा त्यस्तो चल्छ। यो बिचको रुटमा चाहिँ अहिलेसम्म होइन उसहरू चाहिँ सार्वजनिक गाडीहरूको उस चाहिँ सुरु भएको छैन। मलाई स्कुटर वास गर्नु थियो, म वासै गरेर जाउँ थियो आज। मेरो स्कुटर वास नगरेको टन्नै भएको थियो, फ्री वास पनि एउटा बाँकी नै थियो मेरो, भर टाइम पनि छ मसँग।
ल मैले सर्भिसिङ गराइराख्ने ठाउँमा हो, एक वास हानेर जाउँ त्यो, त्यही गर्नु पर्ला। वास गर्नु भइन्छ दाइ? वास हो र? ए ल त्यसो भए अर्कोचोटि। ल दाइको मेसिनै बिग्रेको छ अरे, सो वास गर्न भ्याइएन। अस्ति मैले सर्भिसिङ गराएको थिएँ कि, अनि त्यति बेला चाहिँ दाइलाई हल्का हतार थियो, अनि त्यही भएर वास गरेको थिएन त्यति बेला। अनि त्यही सर्भिसिङको फ्री वास बाँकी थियो, त्यो वास गरौँ भनेको दाइको मेसिनै बिग्रेको छ अरे। अब अर्को सर्भिसिङमा वासको पैसा मिलाउनु पर्छ दाइसँग, 100 रुपियाँ। ल गाइजहरू, अघि मैले भ्लग इन्ड गर्छु भनेको थिएँ, इन्ड त गरेकै हो नि है, तर इन्ड भएन जस्तो छ। ल let's see, फेरि we are back Bishnumati पुलमा। पानीको लेभल हल्का बढेको छ विष्णुमती खोलामा पनि। अन्त यहाँ चाहिँ लोकल गाडीहरू लाग्छ सुन्धारा जानको लागि। How is the view? त्यहाँ मजाको देखिरहेको छ। ल with this view it's the end of the vlog. Bye guys. ल अर्को भ्लगमा फेरि भेटौँला।